पार्टी एक ठाउँमा भयो भने एक ठाउँमा भोट जान्छ, तीन ठाउँबाट उठ्यो भने तिनतिर बाँडिन्छ, अनि पुरानोले हौसला भएर उनीहरू नै आउने परिस्थिति भयो भने त के को लागि पोलिटिक्स गर्ने यिनीहरूले त? ठिक स्वार्थको लागि छैन, निस्वार्थ छ, देश बन्नुपर्छ भन्ने हाम्रो कुरा हो। कोही राजसभामा छन्, कोही एमालेमा छन्, काङ्ग्रेसमा छन्, अन्य पार्टीमा छन्। अन्य पार्टीका मान्छेले त फेरि पुनः थुन्नुपर्छ भन्छन् नि, तर कानुनले गर्ने कुरा हो, त्यति मिल्ने थिएन भने त छोड्ने पनि थिएन होला, होइन? तर अब सही हो कि गलत हो भन्ने कुरा त तपाईँहरू मिडियाले पनि झन् बढी तपाईँहरू हामीभन्दा तपाईँहरूले नै सबै कुरा भनिदिएपछि मिडिया मार्फतबाट हामी जानकारी पाउँछौँ, होइन र? त्यही कुरा भएकोले अधिकांश मान्छेले चाहिँ के भने अन्य मान्छेहरू ठुला ठुला सहकारीका केस भएका मान्छेहरू डिभोर्स गरेर पनि हाउसमा उपर खुट्टी लाएर बसिरहेका छन्। अब रवि लामिछानेको चाहिँ दुई दुईपल्ट चुनाव लडेर मान्य पनि खोसिदिए। शक्ति छ भनेर गलत गर्दाखेरि अहिले भोलि हेलिकप्टर भाग्ने स्थिति त आउँदो रहेछ त, होइन र? यति सही हिसाबले काम कुरा गरेको थियो भने त यो हुने थिएन नि त। संसदीय सुनवाई समिति संसदमा त बन्यो त आयोग पनि, सूर्य थापाको आयोग बनेन, त्यसको आयोगले सबैलाई दोषी रविलाई काहीँ भनेको छ? छैन त। यो राजनीतिको लागि अहिलेको हिसाबमा जुन युवाहरूले मात्रै देश बनाउँछ जोस र जाँगरको साथमा भन्ने हिसाबको कुरा भएर नै, एउटा राष्ट्रको आवश्यकता भएर नै उहाँहरूको बालेन शाह र रविको जुन वार्ता भयो 5 घन्टा भएछ, 8 देखि 1 बजेसम्म, त्यो कुरा मिडियाबाट थाहा पायौँ।
राजनीतिलाई।
यसले गर्दा एउटा राम्रो सन्देश, अहिले मिडियाको कारणले त देशभरि संसारभरि एउटा सन्देश गयो। यसले
केपी ओली शेरबहादुर देउवा डराइसके रे।
छैन सबै होइन, अब उनीहरूले अहिले बाहिर जिल्लामा कार्यक्रम गर्ने ओर्ने जाँदा त जनताले नदिरहेको छ, जेनजीले नदिरहेकोले गर्दा उनीहरूलाई नि पीडा होला। त्यही भएर त अहिले अब संसद पुनर्स्थापना हुनुपर्छ भनेर सिग्नेचर क्याम्पेनिङ गरेर गए। पहिलेको हिसाबमा काङ्ग्रेस चुनावमा जाने भनेको थियो, केपी र देउपाको भेट हुने बित्तिकै त्यसको भोलिपल्टै संसद पुनर्स्थापना हुनुपर्छ भनेर काङ्ग्रेस गयो फेरि, होइन?
होला त्यहाँ।
जनताको माग चाहिँ अहिले अब बालेन, हर्क, होइन, कुलमान घिसिङ लगायतका पार्टीहरूले यति देश बनाउनै यिनीहरूले पोलिटिक्स गरेको हो भने मिलेर जानुपर्छ भन्ने सिङ्गो देशका जनताको कुरा आएको छ। यो कुरालाई सम्भवतः यो नकार्छन् जस्तो मलाई लाग्दैन है। एक भयो भने त शक्ति पनि भयो नि त, होइन? एक्लै एक्लै जाँदाखेरि त यही भोट क्षयीकरण। साथीहरू यहाँ थियौँ, सबै टिम हाम्रो प्रवेश गर्यो आज। 5-6 जना साथीहरू यहाँ हुनुहुन्न, त्यो जिल्लातिर हुनुहुन्छ, उहाँहरूसँग पनि सरसल्लाह गरेर यो गर्ने भने हाम्रो एक किसिमको होमवर्क भइराखेको थियो। आज यो कार्यक्रम सङ्खुवासभा जिल्लाको राखेको भएकोले गर्दाखेरि, म राजधानीमै भएकोले गर्दा आज आएर सिङ्गो मेरो टिमै प्रवेश गर्यो।
खोला जता बग्छ त्यतै हो कि आजको आवश्यकता हो तपाईँहरू चाहिँ एकदम।
होइन, त्यो कुरा होइन, अहिले राष्ट्रको आवश्यकतालाई मध्यनजर गरेर हाम्रो यो कुरा भइरहेको थियो। र अब यो कुराको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले नै देश र जनताको हित गर्छ, होइन? जो पदमा रहेका मान्छेहरू थिए उनीहरूले एक किसिमको पूर्वाग्रही राखेर जुन हिसाबले रविजीलाई चाहिँ थुन्ने काम गरे, हरेक गरे, त्यही एउटै प्रकृतिको मुद्दाको लागि कसैलाई छोड्ने, सबै कुरा गर्ने, उहाँलाई नियोजित गर्ने विभिन्न कुरा भएपछि यो समयको माग हो। जेलमा बस्नुहुन्छ भने ठिकै छ, कहिलेसम्म थुन्दो रहेछ। साउथ अफ्रिकाको राजदूत नेल्सन मण्डेला पनि त 27 वर्ष थुनेको होइन त, थुने त, तर पनि उनी मरेनन् र अन्त्य छोड्नु पर्यो। दुई तिहाई बहुमत ल्याएर जितेर देश छोडेर देश सम्हाल्नुभयो। दुईटा कार्यकालपछि अब तिमीहरूले देश चलायो भनेर छोडिदिनु भयो, होइन र? त्यति त पुर्याउँदैन थियो होला, म त्यही पनि भन्ने गर्थेँ साथीहरूलाई, ल 27 वर्ष पुर्याउँछ त नेल्सन मण्डेला जस्तो भनेर पनि म कोही कोही साथीहरूसँग यसरी कुरा गर्थेँ। आजको यो जिल्लाको यो कार्यक्रम भएकोले आएर यसमा समाहित हामी भयौँ। स्वार्थको लागि छैन, निस्वार्थ छ, देश बन्नुपर्छ भन्ने हाम्रो कुरा हो, होइन?
ठिक छ, तपाईँले यो उमेरमा धेरै पार्टीहरूले भोट पनि हाल्नुभयो होला, कति ठाउँमा सक्रिय रूपमा राजनीति पनि गर्नुभयो होला,
मैले 36 सालदेखि मतदान गरेको, बालिग मताधिकारको आधारमा जब जनसङ्ग्रह पछाडि भयो त्यस बेलादेखि भोट हाल्ने काम त गरिरहियो।
भोट हाल्नुभयो, एउटा पार्टीलाई भोट हाल्नुभयो होला, त्यसपछि पार्टी आफै खोल्नुभयो, जिल्ला कार्य समितिमा आउनुभयो, जिल्लाको नेतृत्व पनि गर्नुभयो होला, अन्त्यमा आएर रास्वपामा प्रवेश गर्नुभयो होइन?
प्रवेश हाम्रो टिमको नि होमवर्क भएर है, म एक्लैले गरेको होइन यो सिङ्गो टिमकै बिचमा हामी बिचमा कुरा थियो। जिल्लामै राष्ट्रिय स्वतन्त्र पार्टी र नेसनलिस्ट पिपुल पार्टी एउटा कार्यक्रम साथ जिल्लामै प्रवेश गर्ने हाम्रो होमवर्क भइरहेको थियो। तर अहिले सङ्खुवासभा जिल्लावासीको लागि यहाँ कार्यक्रम भएकोले म पनि यहीँ भएको थिएँ। यी कुराहरू भएकोले गर्दा साथीहरूसँग सल्लाह गरेँ। 10-11 जना त हामी यहीँ राजधानीमा थियौँ, हामी सबैले होमवर्क गऱ्यौँ, हामी ती साथीहरू पनि यहाँ भेला भएका छौँ, होइन? भएर अनि सामूहिक रूपमै गरौँ न त, जिल्लावासीकै रूपमा एकैचोटिको कार्यक्रममा समावेश जिल्लामा किन गरिरहने त, यी गरौँ भन्ने हिसाबले आज यही मौका मिल्यो र हामी
ठिक छ, रवि लामिछाने जेलबाट निस्किसके पछाडि काठमाडौँको महानगरपालिकाको मेयर बालेन शाहसँग लगभग 6 घन्टा 7 घन्टा एक्लै एक्लै वार्ता गर्नुभयो।
त्यो पनि
त्यसमा हलचलै मच्यो देशमा होइन?
हो।
के भन्न चाहनुहुन्छ, कसरी हेरिराख्नु भएको छ यो सम्पूर्ण एउटा राजनीतिलाई?
यो राष्ट्रिय राजनीतिको लागि अहिलेको हिसाबमा जुन युवाहरूले मात्रै देश बनाउँछ जोस र जाँगरको साथमा भन्ने हिसाबको कुरा भएर नै, एउटा राष्ट्रको आवश्यकता भएर नै उहाँहरूको बालेन शाह र रविको जुन वार्ता भयो, 5 घन्टा भएछ, 8 देखि 1 बजेसम्म, त्यो कुरा मिडियाबाट थाहा पायौँ। यसले गर्दा एउटा राम्रो सन्देश अहिले मिडियाको कारणले त देशभरि संसारभरि एउटा सन्देश गयो। यसले
केपी ओली शेरबहादुर देउवा डराइसके रे।
छैन सबै होइन, अब उनीहरूले अहिले बाहिर जिल्लामा कार्यक्रम गर्ने हो भने जाँदा त जनताले नदिरहेको छ, जेनजीले नदिरहेकोले गर्दा उनीहरूलाई पीडा होला। त्यही भएर त अहिले अब संसद पुनर्स्थापना हुनुपर्छ भनेर सिग्नेचर क्याम्पेनिङ गरेर गए। पहिलेको हिसाबमा काङ्ग्रेस चुनावमा जाने भनेको थियो, केपी र देउपाको भेट हुने बित्तिकै त्यसको भोलिपल्टै संसद पुनर्स्थापना हुनुपर्छ भनेर काङ्ग्रेस गयो फेरि, होइन? डराएकै हुन् नि, पदमा बसिरहेका मान्छेलाई त पद त चाहिने रहेछ। त्यो समय परिस्थिति अनुसारले अहिले युवाहरूले यो जेनजीको कार्यक्रमले भनेको सर
के छ सम्भावना देख्नुहुन्छ वैकल्पिक एक भएर अगाडि जान सक्ला, स्वार्थको कुरा नहोला त्यहाँ?
होइन, जनताको माग चाहिँ अहिले अब बालेन, हर्क, होइन, कुलमान घिसिङ लगायतका पार्टीहरूले यति देश बनाउनै यिनीहरूले पोलिटिक्स गरेको हो भने मिलेर जानुपर्छ भन्ने सिङ्गो देशका जनताको कुरा आएको छ। यो कुरालाई सम्भवतः यो नकार्छन् जस्तो मलाई लाग्दैन है। एक भयो भने त शक्ति पनि भयो नि त, होइन? एक्लै एक्लै जाँदाखेरि त यही भोट क्षयीकरण हुन्छ। पार्टी एक ठाउँमा भयो भने एक ठाउँमा भोट जान्छ, 3 ठाउँबाट उठ्यो भने 3तिर बाँडिन्छ, अनि पुरानोले हौसला भएर उनीहरू नै आउने परिस्थिति भयो भने त के को लागि पोलिटिक्स गर्ने यिनीहरूले त?
ठिक छ। सूचना तथा सञ्चार मन्त्री जगदीश खरेल होइन, जगदीश खरेल आउनुभयो र घन्टी पनि बजाउनु भयो होइन, तपाईँ पनि आज यहीँ हुनुहुन्छ, पार्टी प्रवेश गर्नुभयो, के छ मन्त्रीको यहाँको आउनुभएको कुरालाई कसरी लिनु भएको
हो होइन, मन्त्रीज्यूको सायद उहाँको कार्यक्रम चलाइ आउनुभयो, उहाँलाई स्वागत छ, होइन? नजिकबाट देख्ने मौका पनि पाइयो, अहिले घन्टी पनि बजाउनु भयो।
र उहाँले त घन्टी पनि बजाउनु भयो।
अब उहाँ सरकारमा भएकोले उहाँको ठुलो दायित्व चाहिँ आउने 21 गते चुनाव गर्नु छ, त्यो गराउने हिसाबमा उहाँ हुनुहुन्छ। अनि यो माहौल देखेर चुनाव हुनुपर्छ भन्ने कुराले गर्दाखेरि उहाँ पनि खुसी व्यक्त गरेर घन्टी बजाउनु भयो। उहाँलाई यो ठाउँमा आएर घन्टी बजाएकोमा म पुनः उहाँलाई बधाई दिन चाहन्छु, होइन? र सरकारको नेतृत्व भएकोले सरकारलाई त ठुलो छ, हामी बाहिर बसेर फ्लोरबाट भन्नु र सरकारमा बसेर काम गर्नुमा गाह्रो छ। कतिपय मान्छेले चुनावै हुँदैन पनि भनिरहेका छन्। अब सरकार चुनाव गराउने हिसाबमा छ, जनता पनि अब हामी र अब राष्ट्रिय स्वतन्त्र पार्टी भयो, उज्यालो नेपाल भयो, होइन, हर्क साम्पाङ भयो, यी सबैजना मान्छेले त चुनाव हुनुपर्छ भनेर पार्टी दर्ता गरेर होमिसकेको कुराकानी छ। अनि चुनाव भएन भने त देश कता जान्छ त फेरि? अब परिस्थिति त अप्ठ्यारो होला।
अब मन्त्रीज्यूले घन्टी त एकचोटि बजाउनु भयो होइन, उहाँ पनि सञ्चारकर्मबाट एक्कासी जनताको सिफारिसमा चाहिँ मन्त्री हुनुभयो, जानी नजानी राजनीतिमा छिरिसक्नुभयो, पछिसम्मको लागि घन्टी बजाउने सम्भावना के देख्नु भएको छ?
मन्त्री हो, अब सायद अब यो सरकारको मेन दायित्व भनेको त चुनाव गराउने हो। अब भित्री रूपमा नेतृत्व तहसँग के के कुरा भएको छ, भोलि पनि भोलिका दिनमा चुनाव सकेपछि पनि उहाँ यो पार्टीमा आउनुहुन्छ। अब यात्रा गरेका सँगै समकालीन साथीहरू छन्। अब रवि लामिछाने पनि मिडियाबाटै आउनुभएको कुरा हो। उहाँ पनि मिडियामा 20 वर्ष कि कति निरन्तर छु भनेर उहाँको इन्टरभ्यू सुनेको थिएँ मैले, होइन? त्यसले गर्दाखेरि सायद एकै ठाउँमा हुनुहुन्छ र हुनुपर्छ भन्ने चाहिँ मेरो एउटा मान्यता छ।
हस्, तपाईँलाई धन्यवाद।
तपाईँ अब यो राजसभामा प्रवेश गरिरहँदा रवि लामिछाने बाहिर निस्किनु भयो, तपाईँहरूमा एक प्रकारको उत्साह छ, तर पहिला पनि मुद्दा हालिसकेका मान्छेले चाहिँ फेरि रविलाई जेल पठाउनुपर्छ, रविलाई बाहिर निकाल्नु गलत हो भनेर आवाज उठाइरहेका छन्, तिनलाई के भन्नुहुन्छ तपाईँ?
होइन, सिङ्गो यो देशमा एउटै सोचाइ भएका मान्छे छैनन्, विभिन्न छन्। कोही राजसभामा छन्, कोही एमालेमा छन्, काङ्ग्रेसमा छन्, अन्य पार्टीमा छन्। अन्य पार्टीका मान्छेले त फेरि पुनः थुन्नुपर्छ भन्छन् नि, तर कानुनले गर्ने कुरा हो, त्यति मिल्ने थिएन भने त छोड्ने पनि थिएन होला, होइन? तर अब सही हो कि गलत हो भन्ने कुरा त तपाईँहरू मिडियाले पनि झन् बढी तपाईँहरू हामीभन्दा तपाईँहरूले नै सबै कुरा भनिदिएपछि मिडिया मार्फतबाट हामी जानकारी पाउँछौँ, होइन र? त्यही कुरा भएकोले अधिकांश मान्छेले चाहिँ के भने अन्य मान्छेहरू ठुला ठुला सहकारीका केस भएका मान्छेहरू डिभोर्स गरेर पनि हाउसमा उपर खुट्टी लाएर बसिरहेका छन्। अब रवि लामिछानेको चाहिँ दुई दुईपल्ट चुनाव लडेर मान्ने पनि खुसी थिए। शक्ति छ भनेर गलत गर्दाखेरि अहिले भोलि हेलिकप्टर भाग्ने स्थिति त आउँदो रहेछ त, होइन र? यति सही हिसाबले काम कुरा गरेको थियो भने त यो हुने थिएन नि त। संसदीय सुनवाई समिति संसदमा त बन्यो त आयोग बन्यो, सूर्य थापाको आयोग बनेन, त्यसको आयोगले सबैलाई दोषी रविलाई काहीँ भनेको छ? छैन त। र पनि त सबै कुरा लाग्दो रहेछ नि त कानुन हातमा भए त। अब केपी ओली प्रधानमन्त्रीले सबै कुरा ल्याएर आफ्नो प्रधानमन्त्रीको कार्यालयमा राखेर खुइखुइ गरिसकेपछि अब के गर्ने, हुँदो रहेछ त, है त।
हस् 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 हस्।
ल, thank you very much तपाईँहरूले।